ल्यान्ड मेजरमेन्ट ट्रेनिङमा तपाईहरुलाई स्वागत छ। आज हामी चाहिँ एक धुर जग्गाको क्षेत्रफल बराबर तपाईको फरक फरक सेप र तपाईको साइजमा चाहिँ तपाईको कति हुन्छ भन्ने कुरो हामी सिक्न गइरहेका छौँ है। ओके, अब तपाईको एक धुर जग्गा बराबर तपाईको हेर्नुहोस् है क्षेत्रफल तपाईको स्क्वायर फिटमा तपाईको कति हुन्छ भन्दाखेरि तपाईको 182.25 हुँदो रहेछ है। ओके, त्यसै गरी अब तपाईको स्क्वायर मिटरमा हेर्ने भने तपाईको 16.93 अर्थात् तपाईको 16.9 र 3 हुँदो रहेछ है। ओके, भनेपछि अब सुरुमा तपाईको अब फरक सेपमा हेर्नौ भन्दाखेरि सुरुमा तपाईको स्क्वायर सेपमा हेरौँ है। ओके, स्क्वायर तपाईको सेपमा है। ओके, स्क्वायर सेपमा चाहिँ तपाईको के हुन्छ भन्दाखेरि तपाईको भित्रको एङ्गल है। ओके, स्क्वायर सेपमा तपाईको कुनै पनि प्लट छ भने अथवा तपाईको जग्गा छ भने तपाईको के हुन्छ भन्दाखेरि सबै साइडहरू बराबर हुन्छ, सबै साइडको तपाईको लेन्थहरू चाहिँ तपाईको के हुन्छ भन्दाखेरि बराबर हुन्छ र तपाईको यो भित्रको एङ्गल चाहिँ तपाईको कति हुन्छ भन्दाखेरि 90 डिग्री हुन्छ, सबै तपाईको 90 डिग्री हुन्छ। भनेपछि स्क्वायरको तपाईको एरिया भनेको तपाईको के हुने भयो भन्दाखेरि तपाईको ए स्क्वायर हुने भयो है। ओके, अब हामी चाहिँ तपाईको केमा हेर्छौँ भन्दाखेरि तपाईको फिटमा हेर्छौँ है। ओके, एरिया चाहिँ तपाईको स्क्वायर फिटमा हेर्छौँ र तपाईको साइडको लम्बाइ चाहिँ तपाईको फिटमा हेर्छौँ है। ओके, जस्तै अब कुनै पनि तपाईको स्क्वायरमा चाहिँ तपाईको जस्तै अब तपाईको यो स्क्वायर छ, यो स्क्वायरको चाहिँ तपाईको सबै साइडहरूको तपाईको लम्बाइ चाहिँ तपाईको 13.5 फिट छ अरे है। ओके, अब यसको नि तपाईको सेम छ, यसको नि सेम छ, यसको नि सेम छ भने अब यो तपाईको प्लटको एरिया भनेको तपाईको कति हुन्छ भन्दाखेरि एक धुर हुन्छ है। ओके, जस्तै अब यहाँनिर हेर्नुहोस्, अब तपाईको एरिया चाहिँ तपाईको अब यति आउनु पर्यो 182.2 र 5 है। ओके, जस्तै अब तपाईको स्क्वायरमा तपाईको एरिया निकाल्ने फर्मुला भनेको तपाईको ए स्क्वायर हो है। ए स्क्वायर भनेको अब स्क्वायरमा सबै साइडको तपाईको लम्बाइ चाहिँ तपाईको के हुन्छ बराबर हुन्छ भनेपछि तपाईको यहाँबाट तपाईको 13.5 फिटको तपाईको स्क्वायर भनेको अब हामी क्यालकुलेटरबाट हेर्छौँ है। ओके, कति आउँदो रहेछ हेरौँ त, तपाईको 13.5 को तपाईको स्क्वायर भनेको अब तपाईको कति आयो भन्दाखेरि यहाँबाट तपाईको 182 पोइन्ट हेर्नुहोस् त, 182.25। ओके है, यो तपाईको केमा आयो भन्दाखेरि स्क्वायर तपाईको फिटमा आयो है। ओके, यसरी तपाईको यो साइजको तपाईको स्क्वायर प्लट छ भने तपाईको के हुने भयो भन्दाखेरि तपाईको एक धुर जग्गा पुग्ने भयो है। ओके, अब स्क्वायरमा चाहिँ तपाईको के हुन्छ भन्दाखेरि तपाईको एउटा मात्रै तपाईको साइजको तपाईको प्लट हुन्छ। अब यो भन्दा तपाईको कुनै पनि स्क्वायरमा चाहिँ तपाईको स्क्वायर प्लटमा चाहिँ कुनै पनि साइड चाहिँ योभन्दा तपाईको बाहेकको है, योभन्दा फरक तपाईको लेन्थको तपाईको साइड रहेछ भने अब त्यो जग्गा चाहिँ कि एक धुरभन्दा बढी हुन्छ कि घटी हुन्छ भनेपछि एक धुर जग्गाको लागि चाहिँ तपाईको स्क्वायर प्लट भनेको तपाईको एउटा मात्रै साइजको हुँदो रहेछ। साइज भनेको तपाईको कति हुने भयो भन्दाखेरि 13.5 फिट इन्टु तपाईको 13.5 फिटको प्लट, योभन्दा बाहेकको तपाईको प्लटको जग्गाको एरिया चाहिँ तपाईको कि एक धुरभन्दा बढी हुने भयो कि एक धुरभन्दा कम हुने भयो। एक धुर हुनको लागि तपाईको युनिक साइजको तपाईको स्क्वायर हुँदो रहेछ जसको एरिया चाहिँ तपाईको एक धुर हुँदो रहेछ है। ओके, अब यसैलाई तपाईको 13 फिट तपाईको 6 इन्ची पनि लेख्न सकिन्छ इन्टु तपाईको 13 फिट तपाईको 6 इन्ची है। ओके, अब यही कुरालाई तपाईले अब मिटरमा हेर्ने हो भने है, मिटरमा हेर्ने हो भने तपाईको अब यही साइडलाई तपाईको के गर्नु पर्यो भन्दाखेरि कन्भर्ट गरे त हो नि। ओके, अब यो तपाईको फिटमा छ, यसलाई मिटरमा लाने हो है, अथवा तपाईको अब तपाईको स्क्वायरको तपाईको हेर्नुहोस् है, एक धुर जग्गा बराबर तपाईको स्क्वायर प्लटमा चाहिँ तपाईको अब साइडहरूको लम्बाइ कति हुन्छ त भनेर निकाल्ने अर्को तरिका नि के छ भन्दाखेरि तपाईको अब यो मिटरमा हेरौँ। ओके, अब एरिया एक धुर जग्गाको एरिया स्क्वायर मिटरमा तपाईको 16.93 हुन्छ है। ओके, अब स्क्वायर तपाईको सेपको तपाईको एरिया भनेको तपाईको ए स्क्वायर अथवा तपाईको बी स्क्वायर या सी स्क्वायर भन्नुहोस्, अब यहाँ जुन नाम दिनुभयो है। ओके, अब हामीले अहिलेलाई ए नै दियौँ है। अब यसको ए भएपछि यसको नि ए, यसको नि ए, यसको नि ए हुन्छ भनेपछि यहाँबाट तपाईँको 16.93 हुने भयो। ए भनेको अब एउटा साइडको निकालेपछि सबैको निस्कियो। ओके, अब यो तपाईँको स्क्वायर तपाईँको मिटरमा हो।
यहाँ स्क्वायर मिटर, यसैलाई तपाईँको मिटर स्क्वायर लेख्दा नि हुन्छ है। ओके, यहाँबाट तपाईँको कति आउँछ भन्दाखेरि यहाँनिर हेर्नुहोस् तपाईँको 16.93। ओके, तपाईँको यहाँबाट आयो तपाईँको 4.1146 आयो है। भनेपछि अब यसलाई तपाईँको राउन्ड अप गरेर लेखौँ। ओके, 4.11 तपाईँको 5 मिटर भयो भने एउटा साइडको लम्बाइ चाहिँ यति भयो भने चाहिँ तपाईँको यो तपाईँको स्क्वायर प्लटको एरिया चाहिँ एक धुर बराबर हुँदो रहेछ। यसरी तपाईँले बुझ्न पर्यो है। ओके, अब स्क्वायर तपाईँको प्लटमा चाहिँ तपाईँको एक धुर जग्गा पुग्नको लागि साइज चाहिँ तपाईँको के हुने भयो, युनिक हुने भयो। त्योभन्दा बाहेकको तपाईँको साइज छ भने त्यो एक धुर जग्गा हुँदैन है। ओके, त्यसपछि आएर अब तपाईँको हामी तपाईँको टूमा चाहिँ तपाईँको के हेर्छौँ भन्दाखेरि रेक्ट्याङ्गुलर तपाईँको प्लट हेर्छौँ है। ओके, अब रेक्ट्याङ्गुलर तपाईँको प्लटमा चाहिँ जस्तै अब तपाईँको यहाँनिर हेर्नुहोस्, जस्तै अब रेक्ट्याङ्गुलर भन्ने बित्तिकै तपाईँको दुईटा तपाईँको अपोजिट साइडहरू चाहिँ तपाईँको बराबर, यो नि तपाईँको ए छ, यो नि ए छ है, यो तपाईँको बी छ, यो नि बी छ, यो तपाईँको 4 मिटर छ भने यो 4 मिटर, यो 16 मिटर छ भने यो 16 मिटर है। र तपाईँको भित्रको एङ्गल सबै तपाईँको 90 डिग्री है। जस्तै अब तपाईँको के हुन्छ भन्दाखेरि रेक्ट्याङ्गुलर त तपाईँको टाइलहरू हुन्छ नि, फ्लोरमा लाउने या वालमा लाउने, त्यस्तो भन्न खोजेको यो 90 डिग्री अथवा तपाईँको बटम भनेको यहाँ तपाईँको के हुन्छ भन्दाखेरि त्यो टाइलहरूको चाहिँ सेम हुन्छ है, 90 डिग्री नै हुन्छ, त्यस्तो टाइपको भनेको है। ओके, टाइलहरू स्क्वायर तपाईँको सेपमा नि हुन्छ है। ओके, जसमा चाहिँ तपाईँको यो एङ्गलहरू सबै 90 डिग्री हुन्छ। रेक्ट्याङ्गुलर सेपमा नि हुन्छ, त्यसमा तपाईँको के हुन्छ भन्दाखेरि भित्रको एङ्गलहरू सबै 90 डिग्री हुन्छ है। ओके, भनेपछि अपोजिट साइडहरू तपाईँको के हुँदो रहेछ भन्दाखेरि बराबर हुँदो रहेछ है। ओके, रेक्ट्याङ्गुलर प्लटमा। अब रेक्ट्याङ्गुलर प्लटको तपाईँको अब एक धुर जग्गा पुर्याउनको लागि, एक धुर जग्गा हुनको लागि चाहिँ तपाईँको साइजहरू चाहिँ अनगिन्ती हुन्छ, धेरै हुन्छ। जस्तै अब यहाँनिर हेर्नुहोस्, अब तपाईँको अब यो जग्गा छ है, अब यसको तपाईँको हेर्नुहोस् है लम्बाइ, तपाईँको यो बी भन्नेको तपाईँको लम्बाइ चाहिँ तपाईँको चौडाइ भनौँ या लम्बाइ भनौँ अथवा लेन्थ भनौँ 2 फिट छ अरे। यो नि तपाईँको बी भनेको तपाईँको 2 फिटै हो है। ओके, अब ए भन्ने तपाईँको साइडको तपाईँको लम्बाइ चाहिँ 91 पोइन्ट तपाईँको 1 र 2 फिट छ र तपाईँको यो ए भन्ने नि तपाईँको यति नै छ भने अब यसको एरिया चाहिँ तपाईँको कति हुने भयो भन्दाखेरि 182 पोइन्ट तपाईँको 25 स्क्वायर फुट। ओके, अब कसरी निकाल्ने भन्दाखेरि तपाईँको यो ए इन्टु बी गर्ने, एरिया भनेको तपाईँको ए इन्टु बी, ए भनेको तपाईँको 91 पोइन्ट तपाईँको इन्टु तपाईँको 2 फिट। ओके, अब यसैमा तपाईँको अब हामीले चाहिँ अब जस्तै अब तपाईँको अब यहाँनिर हेर्नुहोस्, अब यो साइडलाई चाहिँ तपाईँको हेर्नुहोस् है 3 फिट बनाइदियौँ। अब यो साइडलाई चाहिँ तपाईँको 60 तपाईँको फिट 9 इन्ची बनाइदियौँ भने यो जग्गा पनि तपाईँको के हुन्छ भन्दाखेरि एक तपाईँको धुर बराबर हुन्छ। यो तपाईँको रेक्ट्याङ्गुलर सेप है। ओके, यो तपाईँको 3 फिट, यो तपाईँको 60 फिट तपाईँको 9 इन्ची। अब यसको नि तपाईँको एरिया निकालेर हेर्नुहोस्, यसलाई ए मान्नुहोस्, यसलाई तपाईँको बी मान्नुहोस्। यो तपाईँको ए इन्टु बी गर्दाखेरि तपाईँको कति आउने भयो भन्दाखेरि 100 तपाईँको 82.25 स्क्वायर फुट नै आउने भयो। ओके, अब यो अनगिन्ती हुन्छ है। अब यसको तपाईँको साइड चाहिँ 3.1 फिट राख्नुभयो भने यसको साइड चाहिँ अब तपाईँको लम्बाइ चाहिँ तपाईँको के हुने भयो, अलिकति घट्ने भयो र तपाईँको अर्को तपाईँको रेक्ट्याङ्गुलर प्लट आउने भयो, जसको एरिया चाहिँ तपाईँको कति पुग्ने भयो भन्दाखेरि एक धुर पुग्ने भयो। जस्तै अब यहाँनिर हेर्नुहोस्, एउटा सानो बनाएर हेरौँ है। ओके, जस्तै यहाँनिर तपाईँको अब यहाँनिर अब जस्तै अब कसरी निकाल्न सकिन्छ भने जस्तै अब तपाईँको 3 फिट तपाईँको ल भनौँ न 3 फिट तपाईँको कति गरौँ भन्दाखेरि 3 फिट 3 इन्ची है, 3 फिट 3 इन्ची यो साइडको लम्बाइ, यो रेक्ट्याङ्गुलर प्लट हो है, रेक्ट्याङ्गुलर प्लट हो। ओके, अब यो नि तपाईँको 3 फिट तपाईँको 3 इन्ची नै हुने भयो। ओके है, अब यो तपाईँको अब यसको तपाईँको लम्बाइ कति हुन्छ त भनेर निकाल्न नै सकिन्छ। जस्तै अब तपाईँको हेर्नुहोस् है, अब एक धुर जग्गाको तपाईँको स्क्वायर फिटमा तपाईँको 182.2 र 5 स्क्वायर फुट हुन्छ है। ओके, अब यो भनेको ए भयो, यो भनेको तपाईँको बी भयो। अब रेक्ट्याङ्गुलर प्लटको एरिया निकाल्ने फर्मुला ए इन्टु बी हो। यहाँबाट तपाईँको यो 182 पोइन्ट तपाईँको 2 र 5 स्क्वायर फुट। ओके, अब हामीलाई तपाईँको बी दियो है, ए इन्टु अब 3 फिट 3 इन्ची भनेको तपाईँको कति हो भन्दाखेरि 3 पोइन्ट तपाईँको 25 तपाईँको कति हो फिट हो है। ओके, 182 पोइन्ट तपाईँको 25, यहाँबाट तपाईँको ए भन्ने साइड चाहिँ तपाईँको 182.25 डिभाइड बाई 3 पोइन्ट तपाईँको 25। ओके, अब यहाँनिर हेरौँ 182 पोइन्ट तपाईँको 25 डिभाइड बाई 3.25 25 है, अथवा तपाईँको 25। ओके, यहाँबाट तपाईँको कति आयो भन्दाखेरि तपाईँको 56 पोइन्ट तपाईँको 0769 आएछ। अब यसलाई तपाईँको 8 लेखिदिउँ है। ओके, राउन्ड अप गर्दाखेरि यति फिट, यो भनेको तपाईँको 56 फिट तपाईँको 1 इन्ची। यो ए भन्ने साइड चाहिँ 56 फिट 1 इन्ची भयो भने चाहिँ अब तपाईँको कति के हुने भयो भन्दाखेरि यो प्लट चाहिँ तपाईँको एक धुर बराबरको क्षेत्रफल हुने भयो है, अथवा तपाईँको एक धुर जग्गा हुने भयो है। ओके, यसरी तपाईँको अब यसमा चाहिँ यो रेक्ट्याङ्गुलर सेपमा चाहिँ तपाईँको यो एक धुर जग्गा पुग्नको लागि साइजहरू त अनगिन्ती निस्किन्छ। ओके, अब त्यसै गरी अब तपाईँको 3 फिट तपाईँको 4 इन्ची गर्नुभयो भने यसमा थोरै घट्ने त हो नि। अब 56 आउला या 56 भन्दा 55 फिट 8 इन्ची जति आउला, त्यो तपाईँले अब निकाल्न चाहिँ सक्नुहुन्छ है। ओके, त्यसरी तपाईँले तपाईँको कुनै पनि तपाईँको रेक्ट्याङ्गुलर प्लट एक धुर छ कि छैन भनेर पनि चेक गर्न सक्नुहुन्छ। भनेपछि अब यो रेक्ट्याङ्गुलर प्लटको चाहिँ तपाईँको साइज चाहिँ एक धुर जग्गाको लागि चाहिँ तपाईँको धेरै साइज रहेछ भन्ने कुरो यहाँबाट बुझिन्छ है। अब अर्को कुरा हेरौँ, जस्तै अब तपाईँको अब हामीले चाहिँ तपाईँको अब जस्तै अब मिटरमा हेरौँ है। ओके, अब मिटरमा हेरौँ, मिटरमा तपाईँको नै हेरौँ। ओके, यहाँनिर हेरौँ है। ओके, मिटरमा चाहिँ अब यो तपाईँको मिटरमा चाहिँ अब जस्तै अब तपाईँको यहाँनिर हेर्नुहोस्, यो तपाईँको रेक्ट्याङ्गुलर प्लट हो, रेक्ट्याङ्गुलर प्लट हो। यसलाई तपाईँको आरपी लेखौँ है, रेक्ट्याङ्गुलर प्लट। ओके, अब जस्तै अब यो साइड चाहिँ तपाईँको 16.93, यो साइड चाहिँ तपाईँको 1 मिटर भयो भने नि यसको एरिया भनेको तपाईँको के हुन्छ, यो तपाईँको ए इन्टु बी 16.93 इन्टु तपाईँको 1, यो ए इन्टु बी, यसलाई तपाईँको ए मानौँ, यसलाई तपाईँको बी मानौँ। ओके, यहाँबाट तपाईँको 16.9 र 3 तपाईँको स्क्वायर मिटर है। ओके, हामीले तपाईँको अघि नै के पढेको भन्दाखेरि एक धुर जग्गाको तपाईँको स्क्वायर मिटरमा एरिया भनेको 16 पोइन्ट तपाईँको 93 हुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ है। ओके, त्यसै गरी अब तपाईँको यो भयो है। ओके, त्यसै गरी तपाईँको अर्को हेरौँ, अर्को साइड चाहिँ तपाईँको अब यहाँनिर जस्तै अब तपाईँको 2 मिटर छ अरे है। अब 2 मिटर भयो भने अब यो साइड चाहिँ तपाईँको 8.465 मिटर भयो भने अब यसको एरिया नि तपाईँको कति हुन्छ भन्दाखेरि तपाईँको इन्टु 2 गरियो भने यो भनेको नि तपाईँको 16.93 नै हुन्छ है। भनेको अब यो भनेको नि तपाईँको एक तपाईँको धुर जग्गा भयो है। ओके, अब त्यसै गरी अर्को रेक्ट्याङ्गुलर हेरौँ, जस्तै अब तपाईँको अब यो जग्गामा तपाईँको अब यो साइड चाहिँ तपाईँको 5.643 मिटर छ र यो साइड चाहिँ तपाईँको अब 3 मिटर छ अरे है। ओके, भने अब यो तपाईँको जग्गाको एरिया, अब यसलाई तपाईँको ए भनौँ, यसलाई तपाईँको बी भनौँ। ओके, अब ए भनेको तपाईँको ए इन्टु तपाईँको बी हो, रेक्ट्याङ्गुलर तपाईँको जग्गाको एरिया भनेको। ओके, यहाँबाट हेरौँ तपाईँको अब प्रुफको लागि अब तपाईँको 5 पोइन्ट तपाईँको 643 इन्टु तपाईँको अब हामीले यहाँ तपाईँको 3 मिटर राखेका छौँ। ओके, यो नि तपाईँको मिटरमा, यो नि तपाईँको मिटरमा। ओके, भनेपछि यहाँबाट नि तपाईँको 16.929 आएको छ, यसलाई तपाईँको 93, अब यो स्क्वायर मिटरमा। ओके, यसरी तपाईँले अब यो साइजहरू त तपाईँको कति हुन्छ भन्दाखेरि धेरै हुन्छ है एक धुर जग्गा पुर्याउनको लागि। अब यो साइजहरू चाहिँ अब यसलाई अलिकति बढाएर यसलाई अलिकति घटायो भने नि पुग्छ, यसलाई तपाईँको घटाएर यसलाई अलिकति बढायो भने नि पुग्छ है। भनेपछि अब यसमा त तपाईँको अब कति बढाउन मिल्छ, कति बढाउन मिल्छ, अनगिन्ती साइजहरू आउँछ है। अब जस्तै अब 2 पोइन्ट तपाईँको यहाँनिर 1 मिटर राख्यो भने अब यसमा तपाईँको 8.1 आउला मिटर हैन। त्यो नि अब तपाईँले निकाल्न जान्नु भएको छ, यसरी गऱ्यो भने यो अघि हामीले सिकाएको थियौँ स्क्वायर तपाईँको फिटमा तपाईँको फिट निकाल्नको लागि कुनै पनि साइडको तपाईँको लम्बाइ निकाल्नको लागि केमा फिटमा है, त्यसरी निकाल्न सक्नुहुन्छ। भनेपछि तपाईँको यो रेक्ट्याङ्गुलर सेपको तपाईँको जग्गा चाहिँ एक धुर जग्गा हुनको लागि चाहिँ साइजहरू चाहिँ अनेकौँ धेरै हुन्छ, धेरै है। ओके, त्यसपछि आएर अब हामी अब ट्रायङ्गुलर तपाईँको ट्रायङ्गलमा जान्छौँ है। ओके, अब हामी तपाईँको अब अहिले चाहिँ रेक्ट्याङ्गुलर भयो। अब तपाईँको 3मा राइट हेर्नुहोस् है, राइट एङ्गल तपाईँको ट्रायङ्गल। ओके, राइट एङ्गल ट्रायङ्गलमा चाहिँ तपाईँको एरिया भनेको तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको राइट एङ्गल ट्रायङ्गलमा चाहिँ यो एउटा एङ्गल चाहिँ तपाईँको 90 डिग्री हुन्छ र तपाईँको एरिया भनेको तपाईँको के हुन्छ भन्दाखेरि 1/2 तपाईँको पी इन्टु तपाईँको बी हुन्छ। यो भनेको तपाईँको बेस, बी भनेको पी भनेको पर्पेन्डिकुलर है। ओके, जस्तै अब तपाईँको यहाँनिर हेर्नुहोस्, अब यो राइट एङ्गल ट्रायङ्गलको सेपको जग्गा छ है। अब जस्तै अब तपाईँको अब हामी फिटमा हेरौँ है। ओके, फिटमा है। ओके, लम्बाइ चाहिँ फिटमा, एरिया चाहिँ स्क्वायर फिटमा है। ओके, अब जस्तै अब तपाईँको यो पी भन्ने चाहिँ तपाईँको 25 फिट छ अरे। ओके, र तपाईँको बी भन्ने चाहिँ तपाईँको 14 पोइन्ट तपाईँको 5 र 8 फिट छ भने अब यसको एरिया भनेको तपाईँको कति हुन्छ भन्दाखेरि 1/2 पी इन्टु बी। ओके, यहाँबाट तपाईँको 1/2 हुने भयो। पी भनेको तपाईँको कति छ 25 फिट इन्टु तपाईँको यो बी भनेको 14.58 फिट। ओके, यहाँबाट हेरौँ तपाईँको अब 25 इन्टु तपाईँको 14 पोइन्ट तपाईँको 5 र 8, ओके, डिभाइड बाई तपाईँको 2 गऱ्यो भने तपाईँको जग्गाको साइज चाहिँ तपाईँको कति आयो अथवा तपाईँको एरिया तपाईँको 182 पोइन्ट तपाईँको 25 स्क्वायर फुट नै आयो। भनेपछि यो भनेको तपाईँको एक धुर जग्गा हो है। ओके, त्यसै गरी अब तपाईँको अर्को तपाईँको जस्तै अब तपाईँको यदि राइट एङ्गल ट्रायङ्गलमा तपाईँको 12 पोइन्ट तपाईँको 15 फिट र तपाईँको यो भनेको 30 फिट छ भने पनि यसको एरिया भनेको यसको यो एरिया भनेको एक धुर हुन्छ है। ओके, त्यसपछि आएर अब मिटरमा हेरौँ। मिटरमा चाहिँ तपाईँको लम्बाइ चाहिँ मिटरमा हेरौँ र तपाईँको एरिया चाहिँ स्क्वायर मिटरमा हेरौँ। जस्तो अब राइट एङ्गल ट्रायङ्गलमा चाहिँ तपाईँको अब बेस भनेको चाहिँ तपाईँको 8.465 मिटर र तपाईँको यो 4 मिटर छ भने अब यसको एरिया पनि तपाईँको कति हुने भयो भन्दाखेरि यो भनेको तपाईँको 4 इन्टु तपाईँको 8 पोइन्ट तपाईँको 465। ओके, यहाँबाट तपाईँको यो भनेको तपाईँको 16 पोइन्ट तपाईँको 9 र 3 93 स्क्वायर मिटर आउने भयो। ओके, अब तपाईँलाई राइट एङ्गल ट्रायङ्गलमा एउटा मात्रै साइड थाहा छ भने पनि अब तपाईँले निकाल्न सक्नुहुन्छ है। ओके, जस्तै अब तपाईँको राइट एङ्गल ट्रायङ्गलमा अब तपाईँको यो साइड चाहिँ तपाईँको 5 मिटर छ अरे, यो सबै तपाईँको अहिले हामीले गरेको मिटरमा है। ओके, यो राइट एङ्गल ट्रायङ्गलमा अब एक धुर जग्गा बराबर त तपाईँको 16 पोइन्ट तपाईँको कति हुन्छ 9 र 3 हुन्छ है। ओके, भनेपछि अब राइट एङ्गल ट्रायङ्गलमा तपाईँको एरिया निकाल्ने फर्मुला भनेको त पी इन्टु तपाईँको बी हो, 1/2 है। यो भनेको तपाईँको पी भयो, यो बी भनेको तपाईँको 1, यहाँबाट तपाईँको बी भनेको अब 2 इन्टु 2ले यसलाई क्रस मल्टिप्लाई गर्यो 16 पोइन्ट तपाईँको 93 डिभाइड बाई अब पीले डिभाइड गर्नु पर्यो 5। यहाँबाट अब तपाईँको कति आउँछ त क्यालकुलेसन गरौँ। ओके, 16 पोइन्ट तपाईँको 9 र 3 इन्टु तपाईँको 2 हैन। ओके, यहाँबाट तपाईँको डिभाइड बाई तपाईँको 5 गर्दाखेरि तपाईँको कति आयो भन्दाखेरि 6.772, यो भनेको बी भनेको 6.772 मिटर भयो भने पनि यो तपाईँको राइट एङ्गल ट्रायङ्गलको एरिया चाहिँ तपाईँको एक धुर जग्गा पुग्दो रहेछ है, बराबर चाहिँ तपाईँको एक धुर पुग्दो रहेछ है। ओके, त्यसपछि आएर अब ट्रायङ्गल हेरौँ है। ओके, तपाईँको अब 4मा चाहिँ तपाईँको एनी Types of triangle. अब यो तपाईको मेथडबाट चाहिँ तपाईको अब कुनै पनि ट्रायंगलको चाहिँ तपाईको जस्तो सुकै चाहे राइट एंगल ट्रायंगल होस्, चाहे आइसोसेलियस ट्रायंगल होस् हैन, ओके, चाहे इक्विलेटरल ट्रायंगल होस्, जस्तो सुकै ट्रायंगलको पनि तपाईको एरिया निकाल्न मिल्छ है। ओके, जस्तै अब तपाईको यहाँनिर हेरौँ, एउटा ट्रायंगल चाहिँ तपाईको के छ भन्दाखेरि साइड चाहिँ तपाईको अब यहाँनिर हेरौँ, यो ट्रायंगलको साइडहरू चाहिँ तपाईको यो चाहिँ तपाईको 20 फिट तपाईको 11 इन्ची रहेछ है। त्यसै गरी अब तपाईको यो 24 तपाईको फिट रहेछ र तपाईको यो 18 तपाईको फिट रहेछ भने अब यो ट्रायंगलको एरिया नि तपाईको के हुन्छ भन्दाखेरि एक धुर बराबर हुन्छ। अब यस्तो तपाईको टाइपको ट्रायंगलमा नि तपाईको अनगिन्ती साइजको आउँछ जुन चाहिँ तपाईको एक धुर जग्गा बराबर हुन्छ है। जस्तै अब यसको तपाईको एरिया कसरी निकाल्न सकिन्छ त भन्दाखेरि तपाईको सुरुमा एस निकाल्न पर्यो है। एस भनेको यो सबै तपाईको यो जोडेर चाहिँ तपाईको आधी गर्ने है। ओके, तपाईको 24 फिट प्लस तपाईको 18 फिट प्लस तपाईको 20.916 फिट डिभाइड बाई तपाईको 2 गऱ्यो भने अब यहाँबाट तपाईको के आयो भन्दाखेरि 31 पोइन्ट तपाईँको 458 तपाईँको फिट आयो। ओके, अब तपाईँको अब यहाँनिर यसलाई तपाईँको ए भनेर नाम दिउँ, यसलाई तपाईँको बी भनेर नाम दिउँ, यसलाई तपाईँको सी भनेर नाम दिउँ। अब तपाईँको यस्तो ट्रायङ्गलको एरिया निकाल्ने फर्मुला भनेको तपाईँको एस माइनस ए तपाईँको इन्टु एस माइनस तपाईँको बी इन्टु तपाईँको एस माइनस सी हो। ओके, अब एस त तपाईँको यहाँबाट आयो है। ओके, यहाँनिर हेर्नुहोस् तपाईँको 31 पोइन्ट तपाईँको 458 फिट छ। ओके, इन्टु अब एस माइनस ए, यो माइनस ए भनेको तपाईँको कति हो भन्दाखेरि 24 हो हैन। ओके, भनेपछि यहाँबाट तपाईँको कति आउने भयो भन्दाखेरि तपाईँको यहाँबाट ए भनेको त तपाईँको 24 छ हैन। ओके, भनेपछि यहाँबाट तपाईँको हेरौँ तपाईँको 31 पोइन्ट तपाईँको हेर्नुहोस् है, अब 31बाट 24 यो डेसिमल पछिको त अब सेम नै हुन्छ। ओके, भनेपछि तपाईँको 7 पोइन्ट तपाईँको 458 फिट आउँदो रहेछ। ओके, त्यसै गरी तपाईँको बी भन्ने साइड, ओके बी भन्ने साइड तपाईँको 13 पोइन्ट तपाईँको 458 फिट आउँदो रहेछ। र यो तपाईँको सी भन्ने साइड चाहिँ अब कति आउँछ त तपाईँको 10 पोइन्ट तपाईँको 54 तपाईँको 2 आउँछ है यो फिट। यहाँबाट तपाईँको क्यालकुलेट गर्दाखेरि तपाईँको कति आउने भयो भन्दाखेरि 182 पोइन्ट तपाईँको 44 तपाईँको 3, यो तपाईँको केमा आयो भन्दाखेरि स्क्वायर तपाईँको फुटमा आयो। ओके, अब हाम्रो आउन पर्ने चाहिँ ठ्याक्कै आउन पर्ने 182.2 र 5 हो। यहाँ अलिकति बढी आयो, यो बढी आएर तपाईँको जग्गा धेरै फरक पर्ने होइन कि थोरै त्यो नजानिदो फरक पर्छ। त्यही भएर यसलाई चाहिँ हामीले तपाईँको एक तपाईँको धुर जग्गा नै मान्छौँ है। ओके, अब यस्तो नि तपाईँको अब अनगिन्ती हुन्छ यस्तो तपाईँको साइजको नि है। ओके, अब यो सेपमा अब तपाईँको डिफ्रेन्ट तपाईँको साइज चाहिँ अनगिन्ती आउँछ है। ओके, अब त्यसै गरी अब तपाईँको जस्तै अब यो ट्रायङ्गल छ अरे है। ओके, तपाईँको यो तपाईँको 5 मिटर छ, यो तपाईँको 6.84 मिटर छ र तपाईँको यो 9 मिटर छ भने अब यसको एरिया पनि तपाईँको कति आउने भयो भन्दाखेरि यसको एरिया पनि तपाईँको कति आउने भयो, एक धुर आउने भयो, 16.93 तपाईँको स्क्वायर मिटर आउने भयो। नत्र भने अब यही तरिकाले गरेर हेर्नुहोस् है। ओके, त्यसपछि आएर हामी एउटा अब प्यारलोग्रामवाला हेरौँ। ओके, तपाईँको 5 मा प्यारलोग्राम। ओके, अब तपाईँको दुईटा साइडहरू चाहिँ तपाईँको के छ भन्दाखेरि प्यारलल छ र बराबर पनि छ र दुईटा अपोजिट साइड है। यो तपाईँको बराबर नै छ, तपाईँको प्यारलल नै छ। यो दुईटा साइड पनि तपाईँको के छ, बराबर नै छ, प्यारलल नै छ है। जस्तै अब तपाईँको भने अब यस्तो टाइपको जग्गाको चाहिँ अब तपाईँले यो रेक्ट्याङ्गुलर के अरे यो पर्पेन्डिकुलर तानेर नि गर्न सक्नुहुन्छ अथवा तपाईँको यो डायगोनल नापेर नि गर्न सक्नुहुन्छ है। ओके, अब यहाँनिर हेर्नुहोस्, यसको लम्बाइ 4.40 मिटर छ है। ओके, त्यसै गरी अब यसको तपाईँको 3.80 मिटर छ है। ओके, त्यसपछि आएर यसको तपाईँको कति छ भन्दाखेरि तपाईँको 6 मिटर छ। भनेपछि अब यसको एरिया नि तपाईँको कति आउँछ भन्दाखेरि तपाईँको यसको एरिया भनेको तपाईँको हाफ तपाईँको धुर आउँछ। त्यसै गरी अब यो नि तपाईँको कति हो, 6 हो, यो नि तपाईँको 3.80 मिटर हो। भनेपछि यसको नि एरिया भनेको तपाईँको हाफ धुर आउँछ। हाफ प्लस हाफ धुर भनेको तपाईँको एक तपाईँको धुर पुग्ने भयो है। ओके, यसरी तपाईँको यो यस्तो टाइपको तपाईँको सेपको जग्गा छ भने नि तपाईँको के हुन्छ भन्दाखेरि एक धुर तपाईँको जग्गा आउने भयो। अब यसको साइज पनि अब धेरै हुन्छ, अनगिन्ती हुन्छ है। ओके, भनेपछि अब त्यसपछि आएर अब जग्गा चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि तपाईँको यो अब यो प्यारलोग्राम भयो, यो तपाईँको अब क्वाड्रिलेटर सेपको है। ओके, तपाईँको अब यसको लम्बाइ चाहिँ तपाईँको 7 मिटर छ, यसको लम्बाइ 4.40 मिटर छ, यसको लम्बाइ तपाईँको 5 मिटर छ, यसको तपाईँको 4 मिटर छ र यसको तपाईँको 3 मिटर छ भने अब यो तपाईँको प्लटको एरिया भनेको तपाईँको कति निस्किन्छ, एक तपाईँको धुर निस्किन्छ है। ओके, यसमा नि तपाईँको अब ट्रायङ्गलको यो फर्मुला लगाउने र तपाईँको यसको एरिया निकाल्ने, यसको नि एरिया निकाल्ने र तपाईँको एड गर्ने। अब मिटरमा छ भनेपछि अब तपाईँको एक धुर तपाईँको जग्गा भनेको 16.93 तपाईँको स्क्वायर मिटर आउन पर्यो है। ओके, भनेपछि यसमा नि तपाईँको यस्तो टाइपको, अब यसमा के छैन भन्दाखेरि यो 7 मिटर छ, यो तपाईँको 4 मिटर छ, बराबर छैन, प्यारलोग्राम भएन है। ओके, भनेपछि यस्तो टाइपको जग्गा नि अनगिन्ती साइजको हुन्छ है। ओके, यो तपाईँलाई इक्जाम्पल मात्रै दिएको है। ओके, अब हामीले यसरी तपाईँको अब तपाईँले फिटमा नि गर्न सक्नुहुन्छ है। जस्तै अब तपाईँको एउटा जग्गा तपाईँको यस्तो छ, हेर्नुहोस् है। ओके, अब यो तपाईँको कति छ भन्दाखेरि तपाईँको 24 ओके फिट छ, 25 फिट छ यो साइड, यो 9 फिट छ, यो तपाईँको 20 फिट छ र यो तपाईँको 8 फिट छ। यो जग्गाको एरिया पनि तपाईँको के हुन्छ भन्दाखेरि एक तपाईँको धुर आउँछ है। ओके, अब यसरी तपाईँलाई हामीले यसरी पढायौँ। अब यो कहाँ काम लाग्छ त भन्दाखेरि अब तपाईँको अब कहिले कहिले के हुन्छ भन्दाखेरि तपाईँको अब दुईजना जग्गा धनीमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि सानो जग्गा चाहिँ अब नमिलेको कारणले, जस्तै अब तपाईँ कसैको जग्गा चाहिँ अब यहाँनिर हेर्नुहोस् यस्तो छ, अब यहाँनिर चाहिँ तपाईँको यस्तो टाइपको छ भने अब उसले चाहिँ यहाँनिर सिधा बनाउन खोज्यो भने अब यहाँनिर हेर्नुहोस्, अब यहाँनिर अब तपाईँको यतापट्टिको मान्छेको जग्गा थियो पहिला यसरी सिधै थियो भनेपछि यति जग्गा लिनको लागि अब हामीले तपाईँको यो युज गर्न सक्छौँ या तपाईँको एक धुर जग्गा। अब जस्तै अब तपाईँको यहाँनिर हेर्नुहोस्, तपाईँको जस्तै अब यहाँनिर एकजना मान्छेको तपाईँको 5 धुर जग्गा थियो, ए भनौँ न 9 धुर जग्गा थियो। अब एक धुर थपेर अलिकति बढाउन पर्यो भने अब तपाईँको यो तपाईँको 80 फिट थियो हैन। अब यहाँ तपाईँको अब एक धुर बढाउनको लागि कति बढाउनु पर्छ भन्दाखेरि अब तपाईँको 100 तपाईँको 82 अथवा तपाईँको यो 60 फिट थियो है। ओके, 60 फिट थियो, 182 पोइन्ट तपाईँको 25 डिभाइड बाई तपाईँको 60 गर्नु पर्यो है। ओके, भनेपछि अब यहाँनिर हेर्नुहोस् 182 पोइन्ट तपाईँको 25 डिभाइड बाई तपाईँको 60 गर्दाखेरि तपाईँको कति आउने भयो भन्दाखेरि तपाईँको ओके, भनेपछि अगाडिपट्टि तपाईँको अब यहाँनिर तपाईँको 3.0375 भनेको अब 3 फिट जति बढाउन पर्ने रहेछ है, एक धुर तपाईँको जग्गा तपाईँको बढाउनको लागि है। भनेपछि यहाँ तपाईँको 3 फुट तपाईँको जग्गा बढ्यो भने अब यहाँ तपाईँको अब यो टोटल एरिया चाहिँ तपाईँको अब कति हुने भयो भन्दाखेरि 10 धुरको हुने भयो है। ओके, त्यसै अब यस्तो छ, अब यहाँनिर हेर्नुहोस् है, अब कुनै जग्गा चाहिँ तपाईँको यहाँनिर तपाईँको 8 तपाईँको धुर छ, हेर्नुहोस् है 8 धुर छ। अब यो लम्बाइ तपाईँको 50 फिट छ, हेर्नुहोस् है 50 फिट छ भने अब यहाँनिर अब 11 धुर बनाउनको लागि अब यता तपाईँको यो तपाईँको चौडाइ लगभग लगभग तपाईँको अब 22 तपाईँको 23 तपाईँको फिट छ हैन। र अब यसलाई चाहिँ अब तपाईँको अलिकति बढाउन पर्यो है। भनेपछि अब दुवै साइडबाट अब यहाँनिर हेर्नुहोस्, यो अर्को मान्छेको जग्गा छ भने अब यो मान्छेले चाहिँ तपाईँको के गर्यो भन्दाखेरि अलिकति जग्गा बढाउन खोज्यो, 8 धुरबाट तपाईँको 11 धुर बनाउन खोज्यो र 11 धुरमा चाहिँ तपाईँको यतापट्टि चाहिँ अब यो 23लाई अब तपाईँको अलिकति बढाएर 27 28 कति हुन्छ त्यति बढाउने र तपाईँको अरू चाहिँ तपाईँको पछाडि बढाउन पर्ने भयो भने अब यहाँ के गर्ने भन्दाखेरि अब यहाँनिर हेर्नुहोस् है, अब यतातिर एक धुर बढाउन सकियो भने 3 फिट बढ्ने भयो है, ओके न, ओके। भनेपछि 26 हुने भयो। भनेपछि खोज्न खोजेको त तपाईँको 26 27 28 खोज्या हो, भनेपछि 23मा 3 फिट जति बढाउन पाइयो। ओके, भनेपछि तपाईँको यतातिर एक धुर जति बढाइदिउँ। अब यहाँनिर हेर्नुहोस् है, एक धुर बढाउँदाखेरि अब यहाँनिर हेर्नुहोस् तपाईँको 182लाई हेर्नुहोस् है, 182.2 र 5लाई तपाईँको 50 फिटले, यो 50, यो लम्बाइ भनेको 50 फिट छ, डिभाइड गर्नु पर्यो है। ओके, 182 पोइन्ट तपाईँको 25 डिभाइड बाई तपाईँको 50 गर्नु पर्यो। यहाँबाट तपाईँको कति आयो भन्दाखेरि 3 फिट तपाईँको 6 र 4 भनेको लगभग लगभग तपाईँको 8 इन्ची हो। भनेपछि यहाँ तपाईँको 3 पोइन्ट तपाईँको हेर्नुहोस् है 3.645 फिट बढ्ने भयो है। ओके, अब यो भनेको तपाईँको एक धुर आइहाल्यो। अब त्यसपछि पछाडि तपाईँको अब 2 धुर बढाउनु पर्यो, 8मा 1 भने 9 भयो, यसमा अब 2 धुर बढाउनको लागि अब यहाँनिर हेर्नुहोस् है, पहिला अब 23 थियो, अब यो तपाईँको 3.645 फिट बढ्यो भनेपछि टोटल भनेको 26.645 फिट हुने भयो। ओके, अब तपाईँको 2 धुर बढाउनको लागि अब कति बढाउन त पर्छ त भन्दाखेरि अब यहाँनिर हेर्नुहोस् तपाईँको अब 2 धुरको एरिया भनेको तपाईँको 2 इन्टु 182 पोइन्ट तपाईँको 25। ओके, डिभाइड बाई के गर्नु पर्यो हेर्नुहोस् है, अब यो रेक्ट्याङ्गल नै छ है, रेक्ट्याङ्गल नै छ भने अब तपाईँको के गर्नु पर्यो भन्दाखेरि यो 26 एउटा त थाहा भयो, अब यो पछाडि चाहिँ तपाईँको कति बढाउनु पर्छ भन्ने, अब यो बी साइड यो ए भन्ने भयो। ओके, अथवा तपाईँको यसरी गर्नुहोस्, यो भनेको तपाईँको ए इन्टु तपाईँको बी हो है। ओके, ए भनेको हामीलाई थाहा छ, अब बी निकाल्न पर्यो भनेपछि यहाँबाट तपाईँको हेर्नुहोस् है, तपाईँको 182 पोइन्ट तपाईँको 2 र 5 इन्टु तपाईँको 2 गर्दाखेरि तपाईँको कति आयो भन्दाखेरि यहाँ 364.5 स्क्वायर फुट आयो। हामीले यो स्क्वायर फुटमा गरिरहेछौँ। ओके, भनेपछि अब बी भनेको चाहिँ अब यहाँ 364.5 डिभाइड बाई 26 पोइन्ट तपाईँ 26.645, ओके, डिभाइड बाई 26.645। ओके, यहाँबाट तपाईँको कति आयो भन्दाखेरि 13 पोइन्ट तपाईँको 679 तपाईँको भनौँ न, अब यसलाई तपाईँको 8 भनिदिए नि भयो। ओके, राउन्ड अप गर्दा भनेपछि यो भनेको तपाईँको 13 फुट, यो तपाईँको फुटमा 13 फुट तपाईँको यो भनेको तपाईँको 8 इन्ची है। भनेपछि यति तपाईँको पछाडि बढाउनु पर्छ है। यसरी तपाईँले यो तपाईँको एप्लिकेसन गर्न सक्नुहुन्छ फिल्डमा है। ओके, यसरी हामीले तपाईँलाई लगभग लगभग एक धुर जग्गामा हुन सक्ने सेप र तपाईँको साइजहरूको बारेमा तपाईँहरूलाई सिकायौँ। आजको लागि हामीले यति नै गर्छौँ। हस्, धन्यवाद।